हेलो साथीहरू, सेवा नमस्ते नमस्कार सबैजनालाई। नयाँ भिडियो एन्ड भ्लगमा स्वागत छ तपाईहरूलाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला यो भन्दै म यो भिडियो स्टार्ट गरिरहेको छु। It's me शिक्षा राई। अनि आज चाहिँ नयाँ दिन नयाँ सुरुवातको साथमा तपाईहरूको साथमा उपस्थित भइसकेको छु। आज खेतबाट भिडियो बनाइरहेको छु। म चाहिँ यहाँ माछा मारिरहेको छु। सो भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाइरहेको छु, भिडियो लिइरहेको छु। म चाहिँ यहाँ माछा मारिरहेको छु, हेल्कामा माछा मारिरहेको छु। माछा साछा आएको छैन केही पनि, त्यही पनि यसो टाइम पासको लागि माछा मारिरहेको, माछी आउँदैन। त्यस्तै हो साथीहरू, के गर्ने, माछा मार्ने बस्ने, काम साम छैन अरू। काम त गरौँ भन्दा काम त छ, तर सबैले माछा मारेको देख्दा चाहिँ माछा मार्न मन लाग्छ। सो मैले पनि आएर थापिरहेको छु। मेरो माछा हेर्नुहुन्छ, मेरो माछा भर्खरै आएको। आज चाहिँ एउटा दुईवटा एउटा दुईवटा माछा परिरहेछ, सित्रे माछा। सो एकछिन मार्न पर्यो भनेर मारिरहेको छु म चाहिँ। अनि के गरौँ के गरौँ भयो, माछा पनि परिरहेको छैन। अनि भिडियो बनाउनु पर्यो भनेर बनाइरहेको छु कि साथीहरू। यस्तो कुलोमा मारिरहेको छु म चाहिँ माछा। यो चाहिँ खेत हो, यो पुरै खेत, खेतको बिचमा कुलो, कुलोमा चाहिँ म चाहिँ माछा मारिरहेको छु। अहिले जुका पऱ्यो भने म कति उफ्रेर मर्छु, अहिले जुका पऱ्यो भने म कति उफ्रेर मर्छु। साथीहरू एकछिन ल, म उठाउँछु यो। साथीहरू म चाहिँ एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। मेरो त्यहाँ भिडियो बनाइरहेको थिएँ अघिदेखि, बोलेको बोलेको थिएँ, स्पेस फुल भएन, भिडियो चाहिँ भइरहेन छ के। अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई, यो माछा मार्दाखेरि पाप त लाग्दैन नि मलाई। म त घरिघरि यसरी माछा मार्दा मार्दै के एक्लै बसिरहेको हुन्छु नि त, एक्लै बस्नुपर्छ, मार्नुपर्छ एक्लै बसेर। अनि माछा मार्दाखेरि पाप लाग्छ कि जस्तो लाग्छ कि घरिघरि। नखाइ पनि नहुने, चित्तै नबुझ्ने, यो माछा भन्ने चिज कसले बनाएको होला, किन बनाएको होला, कसले सिकाएको होला माछा खानुपर्छ यो मिठो हुन्छ भनेर। यो सबै तपाईँहरू सामने म यो क्वेसन छोडिरहेको छु, कृपया तपाईँहरूले एन्सर दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि माछा मार्दा चाहिँ मलाई पाप लाग्छ कि जस्तो लाग्छ हौ घरिघरि साथीहरू। के हो यो यस्तो मेरो सोच आउनुको कारण के हो, यसको उद्देश्य? माछा नखाए पनि खाम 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 लाग्ने, अब मारौँ भन्दा पनि पाप लाग्छ कि जस्तो लाग्छ। त्यही माथि मैले माछा मार्दा त साथीहरू आउँदै आउँदैन माछा, एक दुईवटा एक दुईवटा मात्रै आउँछ। अब बच्चैदेखि माछा मार्न सिकेको भए पो आउँथ्यो होला र साथीहरू। यहीँ आएर माछा मारिरहेको छु, कहाँदेखि आउँछ मलाई माछा मार्नु। साथीहरू मलाई मान्छेहरूले हेर्दै हाँसिरहेको छ कि क्या हो। अब भिडियो त्यस्तरी बनाउँदिनँ म, मलाई त लाज लाग्छ, एकान्तमा मात्रै बनाउन मन लाग्छ, बनाउन बोल्न आउँछ। मान्छे अगाडि त बोल्न लागेको कुरा पनि अड्केर कहाँ पुग्छ कहाँ पुग्छ। सो साथीहरू म चाहिँ माछा अब निकाल्दैछु। कति आयो माछा, मेरो माछा पसेकोहरू पनि सबै निस्केर भागिरहेछ। यहाँ अघिदेखि भागिरहेछ माछाहरू, सायद म बोलेर हो कि कसरी निकाल्ने होला। मेरो फोन समाइदिने मान्छे नि छैन, फोन समाइदिने मान्छे नि छैन, नभए तपाईँहरूलाई राम्ररी देखाउँथेँ माछा निकालेको। के गर्ने पो साथीहरू, माछा त माछा चाहिँ साथीहरू यसरी आउँछ है। ए चरा कसरी छटपटिरह। माछा। के गर्ने यहाँ? साथी नभएपछि के गर्ने, यस्तै छ जिन्दगानी। चुपचाप बस्यो भने माछा आउँछ के, चुपचाप बस्नुपर्छ, चुपचाप बस्नुपर्छ साथीहरू, नभए माछा आउँदैन अरे, मैले सुनेको। मेरो फोन झरेर पानीमा पस्यो भने म बिजोक हुन्छु। माछा त आएन त साथीहरू। मैले बोलेर हो कि क्या हो माछा नआएको। यहाँ बस्न नि मिल्दैन यी, यस्तो छ यी तलतिर झरेको, अनि अब टेक्न नि मिल्दैन। यी खुट्टा हिलोले खाएर कस्तो गाह्रो छ नि हौ साथीहरू माछा मार्न, के गर्ने, गाह्रो छ गाह्रो छ माछा खानलाई। साथीहरू माछा आयो, म एकछिन उठाउँछु ल। भागो भागो माछा त। माछा आयो। माछा। साथीहरू म चाहिँ यहाँ माछा मार्दैछु, के गर्ने? ओ my God, पानी पो पर्न लाग्यो त। ला मेरो कपडाहरू, ला ल पानी आउन थाल्यो, म चाहिँ अब घर गएँ। मेरो माछा देखाइदिन्छु ल। पुरै सुरुवाल भिजेर पेट ढारेर म त मर्न लागेँ। यहाँ माछा तापिरहेको छु। आज मेरो माछा हेर्नु, मेरो माछा हेर्नु, योभन्दा बढी घर पुऱ्याइसकेँ। हेर्नु मेरो माछा। मलाई पाप त लाग्दैन नि। माछा आयो, माछा आयो। क्यामेरामै देखिँदैन गाइजहरू होइन। अब पानी पऱ्यो, मैले चाहिँ कपडाहरू सुकाएको छु घरमा। उठाइदिने कोही पनि छैन। अब म चाहिँ घर जान्छु ल साथीहरू। अब माछा भागो, माछा। माछा चाहिँ साथीहरू मान्छेको स्वर सुन्नु बित्तिकै पिलित्त भागिहाल्छ, सुन्नु बित्तिकै पिलित्त भागिहाल्छ। के गर्ने, यस्तै छ साथीहरू। म माछा उठाउँछु। ल फेरि पानीमा झऱ्यो भने फोन म मर्छु।
माछा हेर्नु ल, माछाहरू, माछा त पासोमा परिहाल्यो नि। यसरी झिम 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 गर्छ, उतार्नु बित्तिकै चुप्प लाग्छ। झिम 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 गर्छ, उतार्नु बित्तिकै चुप्प लाग्छ। यस्तै छ साथीहरू। म यसले उगाउँछु ल। थुइया। माछा एकचोटिमा यति आउँछ, योभन्दा धेरै धेरै आउँछ। अहिले चाहिँ यति यो भिडियो बनाउँदा चाहिँ माछा आउँदैन। अब म चाहिँ यहाँ लगाउँछु ल, यहाँ लगाउँछु माछा है। यहाँ माछाहरू यहाँ छ, कालो कालो मर्न थालिसक्यो। अब लान्छु घर सुकाउनको लागि। अब के गर्ने, यस्तै छ, माछा मार्ने, खाने, हग्ने, बस्ने, यही छ साथीहरू, गुजारा चलिरहेछ। के गर्नु, जागिर सागिर छैन, यस्तै छ है साथीहरू, बेरोजगारी जिन्दगी। अहिले पो माछा मारिन्छ, पछि त माछा पनि छ, माछा पनि नभएको बेलामा त खेती किसान गर्यो बस्यो। साथीहरू, माछा मार्दाखेरि म चाहिँ यहाँ ढल्न लागेँ घाम लागेर। माछा मार्दै यिनी आछिन् मेरो माछा हेर्न, घाम लागेर छाता ओढ्नको लागि। अनि यस्तो टाउको दुखेको छ कि यहाँ माछा मार्न धेरै गाह्रो हुन्छ साथीहरू। सो म चाहिँ घर हिँडेको है, माछा देखाइदिन्छु तपाईँ।
गाह्रो हुन्छ, मिठो लाग्छ।
त्यही त, यी माछाहरू यो अब यसलाई सुकाउन हिँडेको, अब तरकारीको लागि चाहिँ। अनि फेरि साथीहरू घाम लागेर चाहिँ यहाँ टाउको फुट्न लागिसक्यो, गाह्रो छ मलाई माछा मार्न।
बडा गाह्रो होला माछा खाने बेलाभरि मिठो लाग्ने।
मिठो त लागिहाल्छ नि, त्यही भएर त यस्तो दुःख गरेको साथीहरू। यस्तो घाममा 12-1 बजीको घाममा 10 बजी आएको, यहाँ 12-1 बजिसक्यो। यहाँ मेरो माछाहरू हेर्न सक्नुहुन्छ यहाँ, यी यसलाई के माछा भन्छ अरे मम्मी?
सिद्री।
सिद्री माछा भन्छ अरे। यहाँ मेरो माछा कति धेरै भागिसक्यो, त्यही भएर उठाउनु उठाउनु भनिरहनु भएको छ। यहाँ उहाँलाई चाहिँ गर्मी भयो अरे र छाता ओढ्न आउनुभएको छ यी। अनि यहाँ गाली गरिरहनु भएको छ, माछा भागिरहेछ एकछिन।
छिटो उठाऊ सबै सबै भाग्यो।
अनि म चाहिँ यहाँ माछा उठाउन गइरहेको छु। यहाँ ल्याउनु फोन समाइदिने यसरी, म माथि माछा उठाउँछु।
ए नहुने।
अरे क्यामेरामा समात्नुहुन्छ
कहाँ हो क्यामेरा? भयो, झराइदिन्छु।
फोन झर्लाई माछा भागिसक्यो।
उठाऊ आछ, उठाऊ के?
खोइ त,
खोइ त कुन्नी त कहाँ गयो? आठवटा छ।
खोइ त माछा छ्या।
नउठाएर हो, यो सबै भाग्यो, सबै त्यो फेरि माथि गयो।
यी उठाउ उठाउ भनेर यति मात्रै। अब एकचोटि ल,
एकचोटि नै दुईचोटि छिटो, मलाई घाम लागेछ, जान्छु म पनि उठाउन आफ्नो।
आइज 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 आइज। साथीहरू म पापी हो, माछा मार्छु म। मलाई कतिवटाको माछाको पाप लाग्छ होला।
पाप नलागै।
2-3 लाखको माछाको पाप लाग्छ।
झन् तपाईँलाई त
यो बाल्टीमा कति होला? 2-3 हजार होला।
खोइ त बोलेर त माछा त भागो त साथीहरू।
बादल देख्यो के के हो? बादल देखेपछि माछा नुकिन्छ आफै। कहाँ कहाँ आउँछ? आयो त।
यहाँ देखाउनु, यसरी निहुराउनु ऊ माछा, अनि मेरो अनुहार देखाउनु। मेरो सासु क्यामेराम्यान।
लु अब जाऊ।
कहाँ?
यो माछा गलिन्छ के?
ल ल साथीहरू, अब म चाहिँ हिँडेँ। मेरो खुट्टा सुट्टा सबै हिलोले खाएर गाइजहरू होइन, मेरो खुट्टा त के भएको छ,
सबै फुल्न लाग्छ। यो फुलेपछि त्यो सबै गलिन्छ सुकाउने बेला।
यो पानीले फुलेको होला है,
तातो भएर त त्यो डिलियामा राखे पो,
सो साथीहरू म चाहिँ हिँडेँ अब।
डिलियामा राखेपछि के मर्दैन नि।
मेरो सबै निस्किगयो, दुलो रहेछ र।
ठिकै त भयो,
ठिकै त हुन्छ नि। साथीहरू लाग्यो घरतिर अब एकछिनको लागि।
हल्का सिल्का ओढेर यो छता यहीँ राख्नु।
छाता लानु हुने, यहीँ छोडिदिने छाता, अलि भरे फेरि बोक्नुपर्छ। लाग्यो घर।
लु अब यो आमालाई सुकाउनु भन्नु, अनि फेरि मारेर साँझको लागि बनाउनु।
साथीहरू यो खेत चाहिँ उताको हो,
के हो बार्सार लिन गराइदिनु।
हाम्रो घर चाहिँ उता छ। अब आलीमा पनि हिँड्न दिँदैन क्या साथीहरू,
ए हिँड्न दिन्न, हिँड्नको डरले त यो बार लगाएको छ।
यहाँ बार लगाइदिनु भएको छ।
फेरि गाली गर्छ तिमीलाई, माछा मार्न आउँछ त्यो मुन्द्रेको स्वास्नीले, अनि बारसार हान्नु के गराइदेऊ के गराइदेऊ।
फेरि मलाई पिट्नु आयो भने त साथीहरू म त सानो छु। आइआइआइआइ गाह्रो छ नि साथीहरू यहाँ माछा मार्नलाई, माछा मारेर खानलाई गाह्रो छ, खानालाई त मिठो हुन्छ। यता के हुँदैन। यो घर लाग्यो, यो माछा दिएर आउँछु, पानी सानी खाएर आउँछु।
हिँड्नको डरले त बार लगाएको छ त,
आइआइआइ
खेतमा झिक्यो तिमीले।
ल साथीहरू यति नै है, अहिले म भरे फेरि तपाईँहरूको सामने आउँछु म। यहाँ हाम्री सासूले चाहिँ कति मारेछिन् त, हेरिदिउँ त साथीहरू। उहाँको त के बिहानदेखि मार्या मारे मार्या मारे मार्या मारे, कतिचोटि त सुकाइसक्नुभयो, 5-6 चोटि सुकाइसक्नुभयो होला।
20चोटि सुकाइसक्यो। हिरो हेर आएको छैन त भन्दैछु त, यसपालि आएको छैन यता।
ला थुइया आरेनछ।
खै
बिहानको तपाईँको शुभ सायद रहेछ। यहाँ उहाँको माछा रे
आएको छैन यसपालि यता। ठुलो पानी भएर त,
छ त यति धेरै।
ठुलो पानी भएर फुलेछ।
तपाईँहरूकोमा उयो बाम आइरहेछ कि के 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 आइरहेछ त माछा राम्रो राम्रो। मेरोमा त सानो सानो भुसुना माछाहरू। ऊ तपाईँको बाम यहाँ मर्न लाग्यो सानोका।
त्यो मर्नको लागि राखेको छ।
किन छिर्छ?
नै छिर्छ नि बनाउने बेला त्यो हुने बेला सबै।
म गएँ है साथीहरू, लाग्यो घर। ल तिर्खा लागेर घाँटीको टोटा सोटा सुकिसक्यो। अब थारू भाषामा चाहिँ घाँटीलाई टोटा भन्दो रहेछ। लाग्यो घर। खुट्टा सुट्टा हिलोले खाएर केही छैन, हिँड्न नि भएको छैन।